आज हाम्रो पश्चिम बङ्गाल विधानसभाको चुनावपछि हामी है यतिका दिनमा हामी तपाईँहरूको अघि आएका छौँ। आज हाम्रो उहाँ शपथ ग्रहण पनि हाम्रो मुख्यमन्त्रीले, नयाँ मुख्यमन्त्रीले गर्नुभयो। अनि हाम्रो जति पनि हाम्रो मुख्यमन्त्रीहरू हुनुहुन्छ है, मुख्यमन्त्री, अन्य मन्त्रीहरू अनि हाम्रो विधायकहरूले अहिले शपथ ग्रहण लिनुभएको छ है। आजको यस विजयमा चाहिँ सम्पूर्णले सघाउनु भएको छ र आज हामी विजय हुन सक्यौँ र हाम्रो पश्चिम बङ्गालको व्यवस्थालाई परिवर्तन गर्न सक्यौँ है। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण तपाईँले भोट दिने, भोट नदिने सबैलाई, सबैलाई हाम्रो सुके–मानेभञ्ज्याङ समष्टिको तर्फबाट म धन्यवाद ज्ञापन गर्दछु। अनि सम्पूर्ण हाम्रो मन्त्रीमण्डल है, अनि हाम्रो विधायकहरूलाई पनि उहाँहरूलाई म बधाई अनि शुभकामना म चढाउँदछु है। अनि विशेष गरिकन चाहिँ अब हाम्रो सुके–मानेभञ्ज्याङ समष्टिमा चाहिँ एउटा विजय उत्सव हामीले मनाउनु पर्ने कुराहरू थियो, तर हामी कति दिन हामी अलिकति ढिलाइ भयो हाम्रो कतिपय आफ्नो व्यस्तताको कारणले गर्दा। अनि हामीले यस कार्यक्रमलाई चाहिँ हामी यो आउँदो दिनको सोमबार 11 तारिक 11 बजे हामी यहाँ सुकिया बजारमा हामीले विजय जुलुस मनाइरहेको छौँ। अनि हामीसँग जतिजना सुके–मानेभञ्ज्याङ समष्टिमा जतिजना पनि जोडिनु हुँदैछ अहिले हाम्रो है, नयाँ पुरानो हाम्रो जतिजना पनि हुनुहुन्छ उहाँलाई अनि अन्य हाम्रो सदस्यहरूलाई पनि यसमा हाम्रो बिजेपीको पनि हुनुहुन्छ, हाम्रो जेएनएलएफ हुनुहुन्छ घटक दलको है, जो जति पनि यस विजय जुलुसमा चाहिँ आइदिनु हुन हाम्रो सुके–मानेभञ्ज्याङ समष्टि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हजुरहरूलाई नम्र निवेदन टक्राउँदै तपाईँहरूलाई म स्वागत जनाउँदछु त्यो दिनको लागि।